हेलो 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 एभ्रिवान, सबैजनालाई मैले स्वागत गरेँ। आज हामी एकदमै इम्पोर्टेन्ट टपिक को विषयमा चाहिँ चर्चा गर्न गइरहेका छौँ। यो एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि धेरै पटक सोधेको छ र सोध्न पनि सक्छ। यो चाहिँ नन मेटल अन्तर्गत आजको च्याप्टर 2 अक्सिजन हामी हेर्न गइरहेका छौँ। अनि अक्सिजन मात्रै होइन, यसको एलोट्रोप्सहरू पनि हामी हेर्छौँ है। ल ओके, मैले ढिलो नगरिकन लिएर गइहालेँ। सामान्य रूपमा हामीले क्लास 8मा पनि हो अनि 7देखि नै नर्मल्ली अक्सिजनको बारेमा हामीले पढ्दै आएका छौँ। त्यो मात्रै होइन, सानो लेभलमा पनि हामीलाई धेरै कुराहरू थाहा छ र पनि थाहा भएको कुरा भन्दा पनि अब केही कुराहरू चाहिँ रेपिटेसन पनि गरौँ है त। ल, अक्सिजनको symbol O, molecular formula O2, atomic number 8, atomic weight 16, electronic configuration 1s square, 2s square, 2p4 है। अब यसको भ्यालेन्सी हेर्ने हो भने 2, ठिक छ। यतिसम्म चाहिँ कसैलाई केही समस्या छैन होला। अब यसको पोजिसन पेरियोडिक टेबलमा यसको पोजिसन हामीले हेर्ने हो भने हामी कति भेट्छौँ भन्ने कुरा पनि आउँछ। अब पेरियोडिक टेबलमा हेर्ने हो भने यसलाई चाहिँ ग्रुप VIA ओर 16 मा राखिएको छ। यो पिरियडमा हेर्ने हो भने सेकेन्ड पिरियडमा पर्छ। ब्लकमा हेर्ने हो भने पी ब्लक इलिमेन्ट हो। अब यसको भनेको यो ग्रुप 16मा चाहिँ यसमा पर्छ। यसको नम्बर अफ इलिमेन्ट भनेको चाहिँ के के पर्दो रहेछ, उत्सेटिपो भन्ने पर्छ नर्मल्ली। अब यो उत्सेटिपो भनेको अक्सिजन, सल्फर, सेरियम होइन, यिनीहरू नै भइहाल्यो, यो सबैलाई थाहा नै छ। ल, अब यसलाई मैले केही पनि भनिनँ। यो पोलोनियमहरूको सेलेनियमहरूको बारेमा पनि केही भनिनँ मैले। अब एलोट्रप्स अब कस्तो भने मैले एउटा उदाहरण दिन्छु। अब एलोट्रप्स अफ अक्सिजन मैले अहिले भन्दै गर्दाखेरि जस्तै विष्णु भगवानको अवतारलाई सम्झौँ है। नाम छ के छ, विष्णु छ, तर उसको प्रत्येक टाइममा प्रत्येक युगमा के छ त, कुनैमा राम छ, कुनैमा कृष्ण छ होइन। भनेपछि चिज एउटै हो तर उसको अवतार के छ त, फरक छ। सिम्पल, कुनै पनि इलिमेन्ट चाहिँ एक्जिस्ट हुन्छ डिफ्रेन्ट फिजिकल प्रोपर्टीमा with similar chemical properties is known as allotropy होइन। अब ल मैले यसलाई मार्क गरेर भने the phenomenon, यहाँबाट हेर्दै जाउँ, the phenomenon of existence of element in different form which have different physical property but similar chemical property is known as allotropy and such different forms element are called allotropes or allotropic form. अब हो यो डिफरेन्स फर्म नै के हो त, एलोट्रोपिक फर्म हो। अब यो अक्सिजनको चाहिँ के के हुनसक्छ त एलोट्रोप्सहरू हामी हेरौँ है। अब सुरुमा O2 हुनसक्छ, एउटा डाइअक्सिजन बनायो, एउटा फेरि ओजोन पनि बनाउँछ है। अर्को भनेको टेट्रा अक्सिजन T4 हो। अब यसलाई चाहिँ ओक्जोन पनि भनिन्छ। अब अर्को भनेको मेटल अक्सिजन पनि हुन्छ, अर्को that is metallic oxygen पनि भन्छ यसलाई। That there are the numerous types of allotropes form by the oxygen. Simple, केही पनि छैन। अब अक्साइडबाट चाहिँ धेरै क्वेसनहरू आइरहेछ है। अब यतिसम्म चाहिँ केही पनि छैन, तर अब अक्साइडबाट चाहिँ बुझ्नै पर्छ। ल, जस्तै अक्साइड भनेको के हो पहिला बुझिहालौँ ल। अब कस्तो हो भने अक्सिजनसँग चाहिँ कुनै पनि इलिमेन्टहरू, अरू इलिमेन्ट चाहिँ बाइन्ड भएर होइन एउटा कुनै पनि नयाँ मोलिकुल्स बन्छ भने अब त्यसलाई चाहिँ नर्मल्ली केही पनि नभनिकन त्यसलाई चाहिँ अक्साइड्स भन्ने है। The binary compound of oxygen with other elements are called oxides. त्यो बाइनरी कम्पाउन्ड, यो अक्सिजनको चाहिँ बाइनरी कम्पाउन्ड हो with other elements are called oxides. जस्तै H2O, MgO, CO2, CaO, यिनीहरू चाहिँ के हुन् त, सबै अक्साइडहरू हुन्। कुरा बुझियो? ल, अब फेरि मैले यहाँ अलिकति थोरै क्लासिफिकेसन अफ अक्साइड, जस्तै अक्साइडहरूलाई पनि क्लासिफाइड गरेको छ। कुनै एसिडिक छन्, कुनै बेसिक छन्, कुनै न्युट्रल छन्, कुनै मिक्स छन्, कुनै पेरोअक्साइडहरू छन् होइन। हामी यसलाई एकदमै डिटेलली चर्चा गर्ने नै छौँ। ल, अब यसमा चाहिँ हामीले याद गर्नुपर्ने चाहिँ अरू केही पनि छैन, यो इक्जाम्पल चाहिँ याद गर्नै पर्छ है इक्जामको भ्यूले। जस्तै एसिडिक अक्साइड भनेको के हो भन्दाखेरि त्यस्तो खालको oxide, simple, the oxide which combine with water to give acid. यहाँ हेरौँ है, CO भनेको छ कार्बन डाइअक्साइड चाहिँ यदि हामीले वाटर पास गरिदिने हो भने, वाटर त न्युट्रल कम्पाउन्ड हो होइन, यो पनि अक्साइड नै हो। यदि पास गरिदिने हो भने चाहिँ यसले के बनायो, कार्बोनिक एसिड बनायो। सिम्पल। त्यस्तो खालको अक्साइड जसलाई चाहिँ हामीले वाटर मोलिकुलसँग रियाक्ट गऱ्यौँ भने चाहिँ यसले के बनाउँदो रहेछ त, एसिडिक बनाउँछ भने त्यो अक्साइड नै के हुन्छ त, त्यसले एसिड दिन्छ भने त्यसलाई नै के भनिन्छ, कार्बोनिक सरी एसिडिक अक्साइड भनिन्छ। जस्तै SO2 हेरौँ हो, अब H2SO3 बनायो, यो सल्फोरस एसिड बनायो। अब SO3 र HO2 reaction गराउने हो भने यसले के बनायो? सल्फ्युरिक एसिड बनायो है। अब यसरी हेर्ने, अब P2O5 होइन, फोस्फोरस पेन्टा अक्साइड छ भने यसलाई वाटर हालिदिने भने यसले ओर्थोफोस्फोरिक एसिड बनायो, H3PO4। अब N2O5 छ, अर्को हामीसँग N2O5 छ भने यसले नाइट्रिक एसिड बनायो। NO2 र H2Oलाई हालिदिने हो भने यसले के बनायो? नाइट्रिक एसिड बनायो, एउटा नाइट्रोस एसिड बनायो। अर्को सिलियम अक्साइड छ, H2 हालिदिने हो भने अब यसले बनायो, के बनायो भन्दाखेरि H2SiO3। अब यो भनेको चाहिँ मेटालिस्टिक एसिड, यसले पनि के बनायो त? एसिडिक अक्साइड बनायो। ल अब यसलाई यति नै हेरौँ, धेरै पर्दैन। यो एसिडले चाहिँ नर्मल्ली हामीले थाहा छ, एसिडमा एसिडिक अक्साइडले चाहिँ रियाक्ट गर्यो भने, बेसलाई चाहिँ गर्यो भने यसले सल्ट बनाउँछ। यो सिम्पल इक्जाम्पल हो। जस्तै कार्बन डाइअक्साइडले NaOHसँग रियाक्सन गराइदिने हो भने Na2CO3, Na2CO3 भनेको चाहिँ यो सल्ट हो। त्यति नै बुझे भइहाल्छ। अर्को वाटर मोलिकुल्स दियो, त्यस्तो गाह्रो छैन। ल अब यो पनि मैले हेरेँ। अर्को बेसिक अक्साइड्स, यो बुझ्नै पर्छ, what is basic oxide भनेर। ल पहिला हेरौँ है। अब त्यस्तो खालको अक्साइड्स जो चाहिँ वाटर मोलिकुलसँगै कम्बाइन गर्छ र बेसिक बनाउँछ भने, जसले चाहिँ बेसिक क्यारेक्टर दिन्छ अथवा बेसिक कम्पाउन्ड दिन्छ भने त्यसलाई नै के भनिन्छ त? नर्मल्ली हामीले त्यसलाई नै बेसिक अक्साइड भन्छौँ। जस्तै the oxide combine with water to give bases are called basic oxides होइन। These are mostly the oxides of metal. अब सम्झिने, अब कसरी चाहिँ एसिडिक अक्साइड सम्झिने, कसरी बेसिक सम्झिने भन्दाखेरि यिनीहरू चाहिँ बेसिकल्ली सबै मेटलिक फर्ममा हुन्छन् है। अब यहाँ हेरौँ त example Na2O, K2O, MgO, CaO, BaO, CuO, FeO, Fe2O3। अब यिनीहरूमा यहाँ हेरौँ त सोडियम, यो सोडियम अक्साइड छ नि, Na2O छ नि। अब यसलाई चाहिँ के गर्ने, हामीले H2O molecules हाल्यौँ भने यसले के बनायो? बेस बनायो NaOH हो। अब CaO छ, CaO छ प्लस H2 हालिदिने भने यसले के बनायो? CaOH whole two। अब यो भनेको के हो? बेसिक अक्साइडहरू हो। कुरा बुझ्यो? ल अब यहाँनिर धेरैवटा इक्जाम्पल छ, अहिले यतै इक्जाम्पल याद गर्ने। अब सेम त्यसले पनि अब यो बेसिक अक्साइड त भयो। अब हामीले जहिले पनि एसिड र बेस रियाक्सन हुँदाखेरि जहिले पनि सल्ट बन्छ। यहाँ इक्जाम्पल हेरौँ है त। यो Na2O भनेको के हो? बेसिक अक्साइड हो अहिलेको। अब HCl हाल्यौँ भने अब यसले के बनायो? एउटा NaCl बनायो, सल्ट बनायो, अर्को दिन्छ वाटर। ल अरू अरू इक्जाम्पल पनि हेर्ने, यो त्यस्तो गाह्रो छैन, इक्जाम्पल स्क्रिनसट लिँदा पनि भयो। अर्को अब एम्फोथेरिक अक्साइड, ओहो यो त एकदमै इम्पोर्टेन्ट छ है। अब यसमा चाहिँ याद गर्नुपर्ने कुरा भनेको चाहिँ यो है, यो अरू केही याद नगर्ने। Zinc oxide, Al2O3, SnO2, PbO, PbO2, यिनीहरू चाहिँ एम्फोथेरिक अक्साइड हुन्। अब यसलाई यसरी भन्ने, जसले चाहिँ त्यस्तो खालको अक्साइड हो जसले चाहिँ एसिडिक पनि देखाउन सक्छ, बेसिक प्रोपर्टी पनि देखाउन सक्छ, एकमुष्ट दही चिउरे भनौँ न, यता गयो भने पनि ठिक्क, उता गयो भने पनि ठिक्क, त्यस्तोलाई चाहिँ के भन्ने त? Amphoteric oxides. The oxide which show acidic as well as basic properties are called amphoteric oxides. के भन्ने अरे यसलाई? एम्फोथेरिक अक्साइड्स भन्ने। गाह्रो छ? छैन। These oxides react with acid as well as with base to give salt and water. These are formed by the elements such as alumina, zinc. अब यहाँ पनि बुझौँ है। अब यहाँनिर मैले अहिले यहाँ पढ्दै गर्दाखेरि के हुन्छ त, यिनीहरू चाहिँ फर्म हुन्छ अल्मुनिया, जिङ्क, यस्तो टाइपको लिङ्केजवाला हुन्छ भने अब बुझ्नु पर्यो। अब link between the metal and non metal टाइपको चाहिँ छ भने चाहिँ यसलाई के भन्ने? एम्फोथेरिक अक्साइड भन्ने। यसरी चिन्ने है, चिन्ने कुरा चाहिँ जस्तै हामीले जिङ्क अक्साइड छ, यही छ। अब यसमा हामीले एसिड हाल्यौँ, अब यसले बनायो जिङ्क सल्फेट बनायो, एउटा H2O दियो। अब हेरौँ है, यही चिज छ, जिङ्क अक्साइड नै छ यहाँनिर। अब यसलाई के गर्यौँ हामीले? बेस हाल्यौँ। बेस हाल्दाखेरि यसले के बनायो? सोडियम जिङ्केट। अब यहाँ के बनायो त? यहाँ बेस हाल्यौँ नि त, बेस हाल्दाखेरि यसले के बनायो यो अक्साइडले? अब यो कम्पाउन्ड के बनायो त? एउटा एसिडिक बनायो, अर्कोले बेसिक बनायो। अब यसरी नै छुट्याउने।
अब there are the numerous example you can see here, यहाँ हेर्न सकिन्छ। यदि स्क्रिनसट लिने हो भने पनि स्क्रिनसट लिँदा भइहाल्यो है। ल यो पिबिओको सेम सेम एउटै कम्पाउन्डको एचसिएलमा गराउँछौँ एसिडमा, अर्कोमा बेससँग रियाक्सन गराउँछौँ। बेससँग गर्दाखेरि के के आयो भन्ने कुरा मात्रै हो, अरू केही पनि छैन। एउटाले के बनायो, एसिडिक अक्साइड बनायो होइन, अर्को भनेको बेसिक अक्साइड पनि दिने रहेछ। सिम्पल, गाह्रो छ छैन। लु स्क्रिनसट लिइहालौँ त। अब न्युट्रल अक्साइड, यो चाहिँ तटस्थ बस्छ, ट्यान टडान, यो चाहिँ कोहीसँग पनि केही गर्दैन। कुरा बुझ्यो? ल जस्तै the oxide which neither react with acid nor with bases are called neutral oxides. This oxide do not give acid or base with water and neutral to litmus. जस्तै इक्जाम्पल हेरौँ है त। H2 अघि न्युट्रलको कुरा गरेकै थिएँ मैले हो, CO, NO, N2O, ETC, यिनीहरू चाहिँ के हुन्, के हुन् अरे? यिनीहरू चाहिँ सबै न्युट्रल अक्साइड, न त एसिडसँग रियाक्सन गर्छ न त बेससँग रियाक्सन गर्छ होइन, तटस्थसँगले बसिरहेको छ भने न्युट्रल। कुरा बुझ्यो? अब फेरि अब पेरोक्साइड बुझौँ ल, अलिकति सोध्छ। जस्तै H2O2 N, यहाँ हेरौँ है, पेरोक्साइड भनेको चाहिँ के हो भन्ने कुरा है, अब अलिकति बुझ्नै पर्ने हुन्छ यहाँनिर चाहिँ। जस्तै जसले चाहिँ अक्साइड, जो चाहिँ अक्साइड हो त्यस्तो खालको अक्साइड जसले चाहिँ नर्मल्ली एसिडसँग रियाक्सन गरेर हाइड्रोजन पेरोक्साइड बनाउँछ भने त्यसलाई नै के भनिन्छ, पेरोक्साइड भनिन्छ। सिम्पल, गाह्रो छ छैन। जस्तै यहाँ हेरौँ है, अब यहाँ मैले भन्नै पर्छ, यहाँ Na2O इक्जाम्पलहरू हेरौँ। एउटा Na2O2, BaO2, यहाँ डबलवाला है, यस्तो हेर्ने, यसलाई पेरोक्साइड भन्ने। K2O2, LiO2, CaO2, यिनीहरू चाहिँ के हुन्, अक्साइडहरू हुन्। कुरा बुझ्यो कि बुझेन? बुझेन भने कमेन्ट गरिहालौँ है। ल अब यहाँ अब अघि मैले के भने हो, यदि अक्साइडसँग यसले के दियो, H2O2 दिँदो रहेछ, हेर्ने रियाक्सन गरेर हेर्ने, इक्जाम्पल इक्जाममा दिएको छ भने। अब चाहिँ जस्तै Na2O2 is which oxide identify अथवा डिस्टिङ्ग्विस भनेर सोधेको छ भने चाहिँ यसलाई हेरेर गरिहाल्ने, H2SO4 हालिदिने होइन। अब H2SO4 हाल्दै गर्दाखेरि Na2SO4 आयो, अर्को भनेको H2O2 आयो होइन। अब यहाँनिर चाहिँ फेरि कुनमा कुन हाल्ने भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। अब HCl केमा लाग्छ, HCl हाल्दाखेरि कसरी H2SO2 आउँछ भन्ने कुरा। ल अब सुपर अक्साइड, जस्तै सुपर अक्साइड भनेको के हो थाहा छ? अक्सिडेसन नम्बर चाहिँ -1/2 हुन्छ, जसलाई चाहिँ अक्सिजन नम्बर चाहिँ सरी त्यसैलाई के भनिन्छ भने सुपर अक्साइड भनिन्छ। अझै मैले यहाँ पढेर पनि सुनाएँ, the oxide contain O2, यसले के गरेको हुन्छ त, O2 ion having oxidation number of oxygen as -1/2 are called super oxide. This react with acid to give hydrogen peroxide and oxygen gas. अब कति सजिलो छ, यसले चाहिँ रियाक्ट गर्छ अरे कोसँग, एसिडसँग, अनि दिन्छ हाइड्रोजन पेरोक्साइड र अक्सिजन ग्यास दिन्छ। अघिकोमा पेरोक्साइडले H2O2 मात्रै दियो, सुपरले चाहिँ अब यहाँ हेरौँ है, यो जुन छ KO2लाई H2SO4 हाल्यौँ भने एउटा दियो K2SO4, यहाँ हेरौँ है, अर्को दियो H2O2, अर्को O2 यसरी छुट्टै आएर बस्यो। अब यसैलाई के भन्ने त, अघि यहाँ कन्टेन्ट भनेको छ कि छैन यसको, यसैलाई के भन्ने, सुपर अक्साइड भन्ने। कुरा बुझ्यो? ल अब मिक्स अक्साइड, अब यो चाहिँ mix combination two or more simple अक्साइडहरू चाहिँ मिसिएर एउटा नयाँ अक्साइड बन्छ भने यसलाई के भन्ने अरे, के भन्ने, यसलाई चाहिँ मिक्स अक्साइड भन्ने। कुरा बुझ्यो? जस्तै अब यहाँ हेरौँ है, the oxide which is form by the combination of two or more simple oxides of the same element are called mix oxide. जस्तै सेम एलिमेन्टबाट बनेकोहरू छ नि भने, जस्तै अब यहाँ हेरौँ ल, सिम्पल अक्साइड FeO same छ, Fe2O3 पनि सेम छ, छ कि छैन? सेम सेम छ नि त एलिमेन्ट त। अब यसलाई चाहिँ यो मिक्स भइसके पछाडि यसको फर्मुला Fe3 भयो, दुईवटा मिक्स गर्दा O4 भयो। अब यसलाई भन्ने फेरोसोफेरिक अक्साइड, सिम्पल। अब यसमा पनि इक्जाम्पल हेरौँ, यसमा पनि इक्जाम्पल हेरौँ। यति कुरा बुझ्यो? बुझेन भने भनिहाल्ने ल। अर्को फेरि सब अक्साइड, अब सब अक्साइड भनेको पनि बुझौँ ल, जसको चाहिँ the oxide which contain less oxygen expected from the normal valency are called सब अक्साइड इक्जाम्पल यहाँ हेरौँ है, कस्तो भने त्यस्तो खालको अक्साइड जससँग चाहिँ के हुन्छ भने लेस अक्सिजन कन्टेन गरेको हुन्छ त्योभन्दा नर्मल भ्यालेन्सी भन्दा पनि है, यसैलाई के भनिन्छ त सब अक्साइड भनिन्छ। जस्तै C2O3 होइन, यो कार्बन सब अक्साइड Pb2O, यहाँ कस्तो अलिकति थोरै अल्टर अल्टर आइरहेको छ कि छैन हो, यसैलाई के भन्ने त सब अक्साइड भन्ने कुरा बुझ्यो। ल अब यसको हेरौँ ल, एप्लिकेसन अफ हाइड्रोजन पेरोक्साइडको, अरू केही पनि नगरौँ, यसको एप्लिकेसन चाहिँ हेरिहालौँ, अरू केही नगरिकन पनि। अब जस्तै यसको इम्पोर्टेन्ट एप्लिकेसनहरू चाहिँ जस्तै यो स्क्रिनसट लिँदा पनि भइहाल्यो है, स्क्रिनसट पनि लिइहालौँ। अब यहाँ हेरौँ है, अहिले यसको चाहिँ सुरुमा firstly it can be use as antiseptic and germicide for washing wound, teeth and ears। जस्तै यो घाउहरू धुनहरूको लागि पनि होइन, यसको लागि पनि हामीले चाहिँ यो एन्टिसेप्टिकको रूपमा हामीले युज गर्न सक्छौँ। अर्को फेरि as bleaching agent for bleaching silk, wool, hair, bleaching एजेन्टको रूपमा पनि हामी यसलाई युज गर्न सक्छौँ। अर्को भनेको preservative of milk, wine etc, जस्तै लामो समयसम्म त्यो दुधहरूलाई फाट्न नदिकन राख्नु पर्यो भने पनि प्रिजर्भेटिभको रूपमा पनि हामी यसलाई युज गर्न सक्छौँ। अर्को भनेको it can be use as oxidizing एजेन्टको रूपमा पनि हामी युज गर्न सक्छौँ। अर्ग्यानिक सिन्थेसिसहरूको लागि पनि, ल्याबोरेटरी रिएजेन्टको लागि पनि H2O2 एकदम हाइली युज हुन्छ। अब अक्सिजन यो चाहिँ स्क्रिनसट गर्ने, यो खासै केही त्यस्तो इम्पोर्टेन्ट छैन। जस्तै मेडिकलमा सासहरू फेर्नको लागि होइन, ब्लडको लङहरू बनाउनको लागि, लङ्सहरू प्युरिफाई गर्नको लागि, आर्टिफिसियल रेस्पिरेसनको लागि हस्पिटलमा होइन। अब लो ब्लड अक्सिजन लेभल भएको मान्छेहरूलाई होइन, यस्तो टाइपकोहरूलाई चाहिँ जस्तै माउन्टेन क्या जसले चाहिँ माथि गएर लेक लाग्छ भन्छ नि होइन, त्यस्तोहरूको लागि पनि चाहिँ लेक लागेको मान्छेहरूलाई पनि अक्सिजनहरू सप्लाई गर्नको लागि होइन। अब इन्डस्ट्रियल युजेस पनि धेरै छ, नाइट्रिक अक्साइडहरू होइन, फेनोलहरू अब लार्ज अमाउन्ट अफमा बनाउनु पऱ्यो भने पनि यसको चाहिँ युज हामी यहाँनिर गर्न सक्छौँ। कुरा बुझ्यो? फेनोलहरू, sulphuric acid, sulphur dioxide, nitric एसिडहरू बनाउनुको लागि पनि इन्डस्ट्रीमा हामी युज गर्छौँ। त्यो मात्रै होइन, अरू अरू पनि छ, जस्तै oxidizing agent, bleaching agent, rocket fuel, metallurgical process in coal mining, जस्तै कोइलहरू माइनिङ गर्नको लागिहरू पनि हामी चाहिँ अक्सिजनको युज गर्छौँ है। ल अब यति भन्दै मैले अब सबैलाई बिदा पनि गरेँ आजको हाम्रो टपिकबाट। Thank you everyone, please like, share and subscribe the Chemistry Guff। अनि मन परेको साथीहरूलाई सेयर पनि गरिदिने। अनि म यसमा back to back important examination point of भ्यूले म क्वेसनहरू पनि लिएर आउने नै छु। Thank you everyone.